यहाँहरूलाई स्वागत छ न्युजरुम नेपालमा। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतका महत्त्वपूर्ण जानकारी तथा रोचक तथ्यबारे थाहा पाउन हामीलाई सब्सक्राइब गर्नुहोला। साथै ताजा अपडेटका लागि बेल आइकन थिच्न नभुल्नुहोला।
नमस्कार। कोभिड-19 को दैनिक अपडेट लिएर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तर्फबाट उपस्थित छु। मसँग दिनेश श्रेष्ठ हुनुहुन्छ, जसले सांकेतिक भाषामा यसको उल्था गरिराख्नु भएको छ। आज जेठ 8 गते पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। पीसीआर विधिबाट गरिएका नमुना परीक्षणहरूको संख्या 38,736 पुगेको छ हालसम्म। आरडीटी विधिबाट 78,695 पुगेको छ। गत 24 घण्टामा पीसीआर विधिबाट मात्र 3,413 वटा थप परीक्षण भएका छन्। त्यसैगरी आरडीटी विधिबाट 3,623 वटा परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण अनुसार आरडीटी विधिबाट गरिएका परीक्षणहरूमा प्रदेश नम्बर 1 मा 9,837, प्रदेश नम्बर 2 मा 6,279, बागमती प्रदेशमा 17,449, गण्डकी प्रदेशमा 7,018, त्यसैगरी प्रदेश नम्बर 5 मा 10,562, कर्णाली प्रदेशमा 7,665, सुदूरपश्चिम प्रदेशमा 19,485 गरी कुल 78,695 वटा आरडीटी विधिबाट गरिएका परीक्षणको नमुनाको संख्या पुगेको छ। त्यसैगरी क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या 25,030 छ आज, जसमा प्रदेश नम्बर 1 मा 1,349, प्रदेश नम्बर 2 मा 4,966, बागमती प्रदेशमा 528, त्यसैगरी गण्डकी प्रदेशमा 591, प्रदेश नम्बर 5 मा 14,760, कर्णाली प्रदेशमा 741 र सुदूरपश्चिम प्रदेशमा 2,095 गरी कुल 25,030 जना क्वारेन्टाइनमा रहनुभएको छ। कल सेन्टरबाट दिएका सेवाहरू गत 24 घण्टामा 1,785 छन्। यी कलहरू यहाँहरूले निशुल्क रूपमा 1133 र 1115 हाम्रा कल सेन्टरका नम्बरहरू हुन्। यिनमा डायल गरेर आफ्नो स्वास्थ्यको बारेमा, कोभिड-19 को विषयमा जिज्ञासा, प्रश्नहरू, सुझावहरू राख्न सक्नुहुन्छ। हाम्रो दुईवटा एप्लिकेसन छन्, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य, त्यसै गरी वेब पेज छ कोभिडको छुट्टै वेब पेज covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको बारेमा स्वमूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको संख्या आजसम्म 46,427 पुगेको छ, जसमध्ये गत 24 घण्टामा मात्र 977 जनाले यो फारम भर्नुभएको छ र यहाँहरूले आफ्नो स्वास्थ्यको बारेमा जानकार हुन सक्नुहुन्छ यो फारम भरेर। रेड जोनमा परेका उहाँहरूमध्ये 8 जना हुनुहुन्छ। यसरी कुल हालसम्म रेड जोनमा पर्ने व्यक्तिहरू 435 जना पुग्नु भएको छ। सबै रेड जोनमा परेका व्यक्तिहरू सम्भावित संक्रमितहरू हुन सक्नुहुन्छ। उहाँहरूलाई इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत कन्ट्याक्ट ट्रेसिङको कार्य भइरहेको छ। यी वेब पेजहरूमा र एप्लिकेसनहरूमा यहाँहरूले नजिकको अस्पतालहरू जहाँ कोभिड-19 को उपचार हुन्छ, नजिकका प्रयोगशालाहरू जहाँ परीक्षण हुन्छ कोभिड-19 को, अन्य विवरणहरू, विश्व र नेपालका तथ्याङ्कहरू, अपडेटहरू र विभिन्न सूचनाहरू, जनचेतनामूलक सूचनाहरू यहाँहरूले पढ्न, हेर्न र देख्न, सुन्न सक्नुहुन्छ। आज 4 जना टेकु अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। डिस्चार्ज हुनेहरूमा 23 वर्षीय महिला, 37 वर्षीय पुरुष, 25 वर्षीय महिला र 27 वर्षीय पुरुषहरू हुनुहुन्छ। उहाँहरू सबै 9औं दिनमा सो अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। यसरी कुल डिस्चार्ज हुने व्यक्तिहरूको संख्या 49 पुगेको छ।
संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितहरू 9 जना थपिनु भएको छ, जसमा रूपन्देहीमा 1 जना 27 वर्षीय पुरुष जो श्रीलङ्कन गेस्ट हाउस क्वारेन्टाइन लुम्बिनीमा, त्यसैगरी झापामा 8 जना पुरुषहरू 17 वर्षीय, 18 वर्षीय 2 जना, 20 वर्षीय 2 जना र 23, 52 र 55 वर्षीय गरी 8 जना पुरुषहरूको PCR विधिबाट गरिएको परीक्षण पोजिटिभ आएको छ। उहाँहरू सबै लक्ष्मी देवकोटा मावि क्वारेन्टाइन कचनकवल झापामा रहनुभएको हो। यसरी कुल संक्रमित हुनेको संख्या 453 पुगेको छ, जसमध्ये 383 जना पुरुष र 70 जना महिला हुनुहुन्छ। सबै संक्रमितहरूको उहाँहरू हाल रहेको ठेगानामा हाम्रो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत कन्ट्याक्ट ट्रेसिङ र अन्य कार्यहरू हुन सुरु गरेको छ। हालसम्म संक्रमित जिल्लाको संख्या 38 पुगेको छ, जसमध्ये प्रदेश र कुल संख्या 453, जसमध्ये प्रदेश नम्बर 1 मा 84 जना, प्रदेश नम्बर 2 मा 136 जना, बागमती प्रदेशमा 26 जना, गण्डकी प्रदेशमा 4 जना, त्यसैगरी प्रदेश नम्बर 5 मा 197 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 453 जना हालसम्म संक्रमितको संख्या रहेको छ। एउटा फेरि दुखद खबर, रूपन्देहीको मणिग्राम स्थित क्रिम्सन अस्पतालको सघन कक्षको भेन्टिलेटर सहितको उपचारमा रहनुभएका मदाने गाउँपालिकाका 41 वर्षीय पुरुषको आज बिहान निधन भएको खबर प्राप्त भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छौँ। उहाँ कोभिड-19 पोजिटिभ हुनुहुन्थ्यो। हामीले यहाँहरूलाई विभिन्न अडियो क्लिपहरूको माध्यमबाट सोधेका प्रश्नहरूको जवाफ दिने गरेकै छौँ।